नेपाल प्रहरी र सशस्त्र प्रहरी बल सम्बन्धी ऐनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संघीय संसद सचिवालयमा पेश गरिएको छ। सरकारले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल सम्बन्धी ऐनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संघीय संसद सचिवालयमा पेश गरेको हो। 2012 सालमा बनेको नेपाल प्रहरी ऐनमा केही सामान्य संशोधन भए पनि प्रहरीको अर्को कानून बन्न नसकेको अवस्थामा यसलाई सकारात्मक मान्नुपर्छ। तर जिल्लामा खटिएका प्रहरीले फौजदारी मुद्दाको अनुसन्धान गर्न पनि प्रमुख जिल्ला अधिकारीको अनुमति लिनुपर्ने व्यवस्थाले प्रहरीमा निजामती कर्मचारीलाई हाबी गर्न खोजिएको भन्दै असन्तुष्टि देखिएको छ। विधेयकमा प्रहरीको नियमित काम र फौजदारी अपराध अनुसन्धान प्रमुख जिल्ला अधिकारीको निर्देशन लिनुपर्ने व्यवस्था गरिएको छ, जसले निजामती कर्मचारीलाई हाबी बनाउन खोजिएको स्पष्ट हुन्छ। यसले फौजदारी अपराधको अनुसन्धान नै प्रभावित हुन सक्ने स्वाभाविक आशंका उत्पन्न भएको छ। सरकारले अहिलेसम्म आफूखुसी नियमावली परिवर्तन गर्दै प्रहरीको सेवा र वृत्ति विकासका शर्त लागू गर्दै आएको छ। तर यसपटक प्रस्तावित कानूनमै यी विषय सम्बोधन गरिएको छ। विधेयकमा प्रहरी जवानले 16 वर्षमा अवकाश पाउने व्यवस्था छ। प्रहरी महानिरीक्षकको अवकाशको उमेर 60 वर्ष राखिएको छ भने अतिरिक्त महानिरीक्षक र नायब महानिरीक्षकको लागि 59 वर्ष उमेर कायम गरिएको छ। एआईजी र आईजीपीको पदावधि भने 3 वर्षको हुनेछ। बढुवा सम्बन्धी व्यवस्था पनि पारदर्शी बनाइएको छ। बढुवाका लागि सबैभन्दा धेरै कार्य सम्पादन मूल्याङ्कनलाई आधार बनाइएको छ। त्यसबापत 50 अङ्कको व्यवस्था गरिएको छ। ज्येष्ठता, शैक्षिक योग्यता, तालिम बाहेक चुनौतीपूर्ण विशेष जिम्मेवारी वहन गर्नेका लागि 5 अङ्क दिन सकिने व्यवस्था मस्यौदामा छ। यसअघि बढुवा सिफारिस समितिले दिँदै आएको 7.5% अङ्कलाई 3मा झारिएको छ। प्रहरीमा कुनै पद रिक्त भएको 3 महिनाभित्र पूर्ति गरिसक्नुपर्ने व्यवस्था कानूनमै गरिएको छ। ऐन लागू भएपछि एसएसपी भन्दा माथि बढुवाका लागि स्टाफ कलेज पास गर्नुपर्नेछ। डीएसपीबाट एसएसपीसम्म स्टाफ कलेज पास गर्नेहरू 80% बढुवा हुनेछन्। स्टाफ कलेज नगर्नेहरूबाट 20% मात्रै बढुवा हुने व्यवस्था गरिएको छ, जसले बढुवा निष्पक्ष बनाउन सहयोग पुग्ने विश्वास लिएको छ। तर प्रदेश सरकारले खोजिरहेको प्रहरी सम्बन्धी विषयमा भने मस्यौदाले स्पष्ट गरेको छैन। प्रदेशमा समायोजन हुन जाने प्रहरीको एक तह वा श्रेणी बढुवा दिएपछि नेपाल प्रहरीतर्फ बढुवा नपाउने विधेयकमा उल्लेख छ। प्रदेशका लागि प्रहरी उपरीक्षक, वरिष्ठ उपरीक्षक अर्थात् एसएसपी समय अवधि तोकेर दरबन्दीमा पठाउन सकिने व्यवस्था गरिएको छ। प्रदेशमा समायोजन भएर गएका प्रहरी एसएसपीबाट डीआईजी हुन पाउने व्यवस्था छ, तर एसएसपी भएको 4 वर्ष पूरा हुनुपर्नेछ। यो विधेयक जस्ताको तस्तै पारित भएमा 30 वर्ष सेवा अवधि हट्नेछ। त्यसका लागि ऐन लागू भएको पहिलो वर्ष अवकाशमा जानेहरूका लागि 6 महिना, दोस्रो वर्ष अवकाशमा जानेका लागि 1 वर्ष र तेस्रो वर्षमा अवकाश हुनेका लागि 18 महिना थप गरेर 30 वर्ष सेवा अवधि हटाइनेछ। तर दफा 7मा जिल्लाका प्रहरीलाई अपराध रोकथाम नियन्त्रणका लागि प्रमुख जिल्ला अधिकारीले निर्देशन दिने विषय समावेश छ। कानून परिमार्जनपछि प्रहरी संगठनमा राजनैतिक हस्तक्षेप कम हुने अनुमान पनि गरिएको छ। अहिले संसदमा पेश गरिएको प्रहरीको सेवा सम्बन्धी विधेयक प्रदेश सरकार र प्रदेश तहमा खटेका प्रहरीका लागि हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तै देखिएको छ। प्रदेश सरकारले माग गर्दै आएको प्रहरी समायोजन सम्बन्धी व्यवस्था वर्तमान विधेयकले संशोधन गरेको छैन। यसबाट के प्रश्न हुन्छ भने प्रहरी र कर्मचारीका लागि प्रदेश तहमा खटिनु भनेको कारवाहीमा परे भन्दा बढी पीडा झेल्नु हो, जसले संघीय सरकार प्रदेश तहमा कर्मचारी र सुरक्षाकर्मीलाई अझै अधिकारविहीन बनाएर राख्न खोजिरहेको छ। निश्चय नै निजामती, प्रहरी र शिक्षा ऐनमा केन्द्रले गरेको खटनपटन प्रदेशले अब मान्ने अवस्थामा देखिँदैन।